इजरायलीहरूको जीवनमा परमेश्वरले के गर्नुभएको हो? 40 वर्षसम्म मिराकल्स गरिरहनु भएको। आमेन।
आमेन।
स्वर्गबाट मन्ना परमेश्वरले जुटाइरहनु भएको। तर बाइबलले भन्छ 40 वर्षदेखि उता चाहिँ परमेश्वर के गर्नुभयो? फेरि मन्ना रोकिदिनु भयो। तर त्यहाँदेखि उता चाहिँ परमेश्वरले भन्नुभयो, जस्तो तिमीहरू कनान देशमा पुग्छौ, तिमीहरूले के गर्नुपर्छ? त्यहाँको उब्जनीबाट तिमीहरूले खानुपर्छ।
हालेलुया।
परमेश्वरको राज्यमा चाहिँ सिद्धान्त छ। यो संसारमा पनि एउटा के छ? प्रोटोकल छ। देशमा पनि एउटा के छ? सिद्धान्त छ। आमेन। तपाईँ स्कुलमा जानुहोस्, त्यहाँ के छ? सिद्धान्त छ। तपाईँ काम गर्ने ठाउँमा जानुहोस्, त्यहाँ के हुन्छ? एउटा प्रोटोकल हुन्छ। हालेलुया।
हालेलुया।
त्यस्तै नै परमेश्वरको राज्यमा पनि के छ? प्रोटोकल छ, अर्थात् सिद्धान्त छ। आमेन। अनि परमेश्वरले हमेसा काम चाहिँ कसरी गर्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँको वचनको सिद्धान्त अनुसार उहाँले हाम्रो जीवनमा कार्य गर्नुहुन्छ।
हालेलुया।
आमेन।
आमेन।
उहाँले आशिष दिनु मन पर्यो भन्दामै, तपाईँको दुःख भयो भन्दामै परमेश्वरले बरङ रङ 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 परमेश्वरले तपाईँको आर्थिक कुरामा परमेश्वरले धन बढाउन सक्नुहुन्न। जस्तो यो देखिने संसारमा के छ? सिद्धान्त भन्नुहोस् त। आत्मिक संसारमा पनि त्यस्तै नै परमेश्वरको के छ? सिद्धान्त छ। यदि एउटा मान्छेले आफ्नो जीवनको आर्थिक कुरा, आफ्नो व्यवसायको क्षेत्रमा एउटा व्यक्तिले उन्नति गर्नु हो भने पहिला चाहिँ उसले परमेश्वरबाट के खोज्नुपर्छ? बुद्धि खोज्नुपर्छ। हितोपदेश 8:21।
मलाई प्रेम गर्नेहरूलाई म धन सम्पत्तिले भरिपूर्ण पार्छु।
कसले भन्दैछ? बुद्धि कोसँग बात गर्दैछ? मसँग भन्नुहोस् न। बुद्धिले भन्दैछ, यदि कसैले मलाई प्रेम गर्छ भने चाहिँ उसलाई म केले भर्नेछु?
धन सम्पत्तिले।
धन सम्पत्तिले भर्नेछु। आमेन। तल पढ्नुहोस्।
र म तिनीहरूका भण्डार भरिदिनेछु।
म तिनीहरूको भण्डार भरिदिनेछु। हालेलुया। हाम्रो जीवनको उन्नतिमा परमेश्वरले आशिष दिनका लागि चाहिँ परमेश्वर के गर्नुहुन्छ अरे? हामीलाई पहिला कुरा चाहिँ ज्ञान अनि बुद्धि दिनुहुन्छ।
ज्ञान बुद्धि।
आमेन। अब यहाँनिर बुद्धिले के भन्दैछ? मलाई प्रेम गर्नेलाई चाहिँ म के गर्नेछु?
धन सम्पत्तिले।
धन सम्पत्तिले भर्नेछु। तल आउनुहोस्, फेरि तल पढ्नुहोस्।
परमप्रभुले सृष्टिको प्रारम्भमा नै मलाई सिर्जनुभयो।
सिर्जनु भयो। सृष्टिमा सबैभन्दा पहिला चाहिँ कसको सृष्टि भएको अरे? बुद्धिको सृष्टि भएको थियो। इभन तपाईँलाई सृष्टि गर्नुभन्दा अगाडि परमेश्वर कसलाई सृष्टि गर्नुभयो?
बुद्धिलाई
बुद्धिलाई सृष्टि गर्नुभयो, ज्ञानलाई सृष्टि गर्नुभयो। हालेलुया। अनि त्यो ज्ञानद्वारा नै परमेश्वर, त्यो बुद्धिद्वारा नै परमेश्वरले यो सारा ब्रह्माण्ड के गर्नुभयो? बनाउनु भयो।
सिर्जनुभयो।
आमेन।
आमेन।
सृष्टिमा सबैभन्दा पहिला परमेश्वरसँग को थियो अरे? बुद्धि थियो अरे, ज्ञान थियो अरे। अनि परमेश्वरले फेरि एउटा मान्छेलाई उन्नति गराउनका लागि चाहिँ परमेश्वरले पहिलो स्टेप के राखिदिनु भएको छ? बुद्धि अनि ज्ञान राखिदिनु भएको छ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
मसँग बुद्धि बोल्दैछ भन्नुहोस् त।
मसँग बुद्धि बोल्दैछ।
बुद्धि बोल्दैछ। तल पढ्नुहोस्।
उहाँका आदिमा सबै कामहरू भन्दा पहिले नै, अनन्तदेखि नै मेरो नियुक्ति भएको थियो।
पहिले नै नियुक्ति भएको थियो। हालेलुया। सुरुवातीमै को थियो अरे? परमेश्वरसँग बुद्धि थियो, ज्ञान थियो।
नियुक्ति भयो।
आमेन।
आमेन।
तल पढ्नुहोस् फेरि।
सबैभन्दा पहिले संसार सुरु हुनुभन्दा
वाह, के भन्दैछ? सबैभन्दा पहिले संसार सुरु हुनुभन्दा तल पढ्नु, पहिले नै।
पनि पहिले नै
अनि के भन्दैछ?
महासागर नहुँदै मेरो जन्म भएको।
महासागर नहुँदै भन्दैछ। को थियो अरे? परमेश्वरसँग ज्ञान बुद्धि थियो।
ज्ञान बुद्धि।
आमेन। अनि यो ज्ञान बुद्धिलाई सृजना पनि को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। हालेलुया।
हालेलुया।
तर हरेक सृष्टिको, हरेक ब्रह्माण्डको सृष्टिभन्दा पहिला चाहिँ परमेश्वरले केलाई सृष्टि गर्नुभयो?
ज्ञान।
ज्ञानलाई, बुद्धिलाई सृष्टि गर्नुभएको। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
इभन परमेश्वरले यो संसारलाई सृष्टि गर्नका निम्ति, यो स्वर्गलाई परमेश्वर चलाउनका निम्ति, हालेलुया, यो पृथ्वीलाई परमेश्वरले चलाउनको निम्ति परमेश्वरले के प्रयोग गर्नुहुन्छ?
हालेलुया।
बुद्धि नै प्रयोग गर्नुहुन्छ।
ज्ञान बुद्धि।
आमेन।
आमेन।
ज्ञान नै प्रयोग गर्नुहुन्छ। हालेलुया।
हालेलुया।
अनि हामी को हो भन्नुहोस् त? मलाई बुद्धि चाहिँदैन। हामी कहिले पनि परमेश्वरको ज्ञान अनि बुद्धिलाई के गर्न सक्दैनौँ? हामी इन्कार गर्न सक्दैनौँ। परमेश्वरको वचनले भन्छ, मेरो प्रजा के को कमीले गर्दा नष्ट भए?
ज्ञानको कारण
ज्ञानको कमीले गर्दा नष्ट भए। के भनेको छ अरे? मेरो प्रजा त के को कमीले गर्दाखेरि?
ज्ञानको कमी
ज्ञानको कमीले गर्दा, बुद्धिको कमीले गर्दा के हुन्छ? नष्ट हुन्छ।
नष्ट भएको।
अनि मूर्खहरू चाहिँ धेरैपल्ट विनाश अनि नाश के को कारणले गर्दा हुन्छ? बुद्धिको कमीको कारणले गर्दा हुन्छ। यो कसले भन्छ? हितोपदेशले भन्छ। तल पढ्नुहोस्।
पानीले भरिएका खोला नालाहरू हुनुभन्दा अघि नै, पर्वतहरू आफ्नो स्थानमा स्थापित हुनुभन्दा पहिले नै,
हुनुभन्दा अघि नै, पर्वतहरू आफ्नो स्थानमा स्थापित हुनुभन्दा अगाडि नै,
पहाडहरूभन्दा अघि नै
पहाडहरूभन्दा अघि नै मेरो जन्म भएको थियो।
मेरो जन्म भएको थियो।
आमेन। कसको जन्म भएको थियो?
बुद्धिको।
बुद्धिको जन्म भएको थियो। हालेलुया। तल पढ्नुहोस् फेरि।
उहाँले पृथ्वी वा उसका जमिन वा संसारमा धुलोको कण बनाउनु भन्दा अघि नै म सिर्जिएको थिएँ।
म सिर्जिएको थिएँ। को सिर्जिएको थिएँ? बुद्धि ज्ञान सिर्जिएको थिएँ। आमेन।
उहाँले पृथ्वीका जगहरू बसाल्नु हुँदा म एक कारिगर झैँ उहाँको छेउमा थिएँ। म दिनहुँ हर्षले विभोर हुन्थे, उहाँको स्थापितमा निरन्तर आनन्दित भइरहन्थे।
आनन्दित भइरह। म एक कारीगर चाहिँ उहाँको छेउमा थिएँ। हालेलुया। बुद्धिले के कस्तो काम गर्छ अरे? कारीगर भन्नुहोस् त। कारीगर भने के हो?
बनाउने।
कारीगर भने के हो? निर्माण गर्ने। आमेन। बुद्धिले केही कुरा निर्माण गर्छ। बुद्धिले नाश भएको कुरालाई के गर्न सक्छ? त्यसले फेरि पनि पूर्ण स्थापित गर्न सक्छ। भत्के कुरालाई बुद्धिले के गर्न सक्छ? बनाउन सक्छ। आमेन। दिनहुँ वर्षले विभोर हुन्थे, उहाँको उपस्थितिमा निरन्तर आनन्दित भइरहन्थे। आमेन। उहाँले बनाउनु भएको सिङ्गो संसारका आनन्दित हुँदै म मानव जातिमा प्रसन्न रहन्थे। हालेलुया। अब मेरा छोरा हो, मेरो कुरा सुन, तिमीहरू धन्य हुन् जसले मेरो मार्गहरू अपनाउँछन्। कसले के अपनाउँछन् अरे? बुद्धिको मार्ग भन्नुहोस् त, ज्ञानको मार्ग भन्नुहोस् त।
बुद्धिको
जसले अपनाउँछ नि ती व्यक्ति चाहिँ के अरे? धन्यको हुन् अरे। आमेन। मेरो अर्थी सुन र बुद्धिमान हौ, त्यसको अवहेलना नगर। बुद्धिलाई के नगर अरे? अवहेलना नगर भन्दैछ। त्यही मानिस खुसी हो जसले मेरो वचन सुन्छ, जो दिनहुँ मेरो ढोकामा निहालेर हेर्दै मेरो ढोकानिर पर्खिरहन्छ, किनभने जसले मलाई भेटाउँछ त्यसले जीवन पाउँछ। के पाउँछ अरे?
जीवन पाउँछ,
जीवन पाउँछ भन्दैछ। मूर्ख चाहिँ ज्ञानको कमीले गर्दा के हुन्छ? मर्छ, नष्ट हुन्छ भन्छ।
नष्ट हुन्छ।
त्यही मानिस खुसी हो जसले मेरो वचन सुन्छ, त्यो जो दिनहुँ मेरो ढोकामा निहालेर हेर्दै मेरो ढोकानिर पर्खिरहन्छ, किनभने जसले मलाई भेटाउँछ त्यसले जीवन पाउँछ र परमप्रभुको निगाह प्राप्त गर्छ। हालेलुया।
हालेलुया।
जसले मलाई भेटाउन चुक्छ त्यसले आफैलाई नोक्सानी गर्छ। मलाई घृणा गर्ने सबैले मृत्युसित प्रेम राख्छ। केसलाई?
ज्ञानलाई
ज्ञान बुद्धिलाई के गर्ने रे? घृणा गर्नेले केलाई प्रेम गर्छ अरे?
घृणा गर्नेले
मृत्युलाई उसले प्रेम गर्छ भन्दैछ। परमेश्वर चाहनुहुन्छ तपाईँले सबै क्षेत्रमा के गरेको? उन्नति गरेको। आमेन। परमेश्वर चाहनुहुन्छ तपाईँले सबै क्षेत्रमा प्रगति गरेको। हालेलुया। तर परमेश्वर त्यो उन्नतिभित्र तपाईँलाई लानुभन्दा अगाडि चाहिँ परमेश्वर तपाईँलाई ज्ञान बुद्धिको बाटो भएर लान चाहनुहुन्छ। उन्नतिको पहिलो कदम ज्ञान हो भन्नुहोस् त, बुद्धि भन्नुहोस् त।
ज्ञान हो। बुद्धि
जसले यो ज्ञान बुद्धिलाई इग्नोर गर्छ नि, यो मान्छेले चाहिँ केलाई प्रेम गर्छ अरे?
मृत्युलाई।
मृत्युलाई प्रेम गर्छ। मैले देखेको छु मान्छेहरू जसले चाहिँ नि परमेश्वरको वचनलाई अवहेलना गर्छ, जसले चाहिँ अर्थीलाई अवहेलना गर्छ नि, जसले ज्ञानलाई अवहेलना गर्छ नि, यस्ता मान्छेले दुःख पाएको मैले देखेको छु। बुद्धि ज्ञान चाहिँ प्रस्पेरिटीको, उन्नतिको पहिलो चाबी हो। अनि अब क्वेसन आउँछ, पास्टर बाबु त्यसै बुद्धि कसरी प्राप्त गर्ने त? अब बुद्धि चाहिँ के रहेछ हाम्रो जीवनमा? जरुरी हो छ भने हामी सिक्दैछौँ, तर बुद्धि कहाँबाट आउँछ? मसँग बाइबल पल्टाउनुहोस् त, हितोपदेश 1:7 पढ्नुहोस्।
हितोपदेश 1:7। परमप्रभुको भय नै ज्ञानको सुरु हो।
सबैले भन्नुहोस्, परमप्रभुको भय नै ज्ञानको सुरु हो।
भय नै ज्ञानको सुरु हो।
आमेन।
आमेन।
म यहाँनिर नि त्यो बुद्धिको बारेमा कुरा गरिरहेको छुइनँ, संसारको युनिभर्सिटीले सिकाउने बुद्धिको बारेमा कुरा गरिरहेको छुइनँ। म संसारको कलेजले, स्कुलले, संसारको ज्ञानी मान्छेहरूले किताबमा लेखेर सिकाउने बुद्धिको कुरा म गरिरहेको छुइनँ, तर म यहाँनिर चाहिँ परमप्रभुबाट आउने बुद्धि अनि ज्ञानको कुरा गर्दैछु। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
यहाँ बाइबलले भन्दैछ बुद्धि अनि ज्ञान चाहिँ कोबाट आउँछ अरे? परमप्रभुबाट आउँछ।
परमप्रभुबाट
आमेन। अनि यो बुद्धि अनि ज्ञान चाहिँ के को सुरुवात अरे? परमप्रभुको भय नै ज्ञानको सुरुवात हो। आमेन। जो मान्छेहरू परमेश्वरसँग डराउँदैन नि, यस्ता मान्छेहरू चाहिँ नि हरेक कुरामा मूर्ख हुन्छ। अनि यिनीहरूले जे पनि काम गर्छ नि, यिनीहरूले मूर्खै काम मात्रै गर्छ। ज्ञानको पहिलो सुरुवात चाहिँ के अरे? परमेश्वरसँगको डर अनि भय।
डर।
आमेन। तपाईँको जीवनको पहिलो उन्नतिको सुरुवाती चाहिँ ज्ञान हो, बुद्धि हो। आमेन। परमेश्वरसँगको भय के अरे? ज्ञानको सुरुवाती।
सुरुवात हो।
तर तपाईँको जीवनको उन्नतिको सुरुवाती चाहिँ के हो? ज्ञान भन्नुहोस् त, बुद्धि भन्नुहोस् त। परमेश्वरले तपाईँको जीवनको उन्नतिको सबैभन्दा अगाडि चाहिँ के राख्नु भएको छ? ज्ञानलाई राख्नु भएको छ। आमेन। बुद्धिलाई राख्नु भएको छ। हालेलुया। अनि परमेश्वरको वचनले भन्दैछ, हामीले अघि हेऱ्यौँ, परमेश्वरले हामीलाई धन सम्पत्ति कमाउने के दिनुहुन्छ अरे? ज्ञान अनि के दिनुहुन्छ? बुद्धि दिनुहुन्छ। अनि दोस्रो कुरा चाहिँ परमेश्वरको वचनले के भन्छ भन्दाखेरि चाहिँ अब ज्ञान बुद्धिद्वारा चाहिँ परमेश्वरले तपाईँलाई बढाउनुहुन्छ, परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ भने चाहिँ अब दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको वचनले भन्छ हाम्रो जीवनमा परमेश्वरले परमेश्वरको अनुग्रह, परमेश्वरको आशिष तब दिन्छ, त्यो कुरामा दिन्छ जब हामी के गर्छौँ? छिटो पढ्नुहोस्, व्यवस्था 28 को।
व्यवस्था 28:12। आकाश आफ्नो प्रशस्तताको भण्डार उघारेर तिनीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनु हुनेछ,
एकछिन, के दिनुहुन्छ अरे? ठिक ऋतुमा
झरी पठाउनु हुनेछ
झरी पठाउनु हुनेछ। अगाडि पढ्नुहोस्।
र तिनीहरूका हातमा सबै मेहनतमा
एकछिन, तिमीहरूको हातको मेहनतमा के दिनुहुनेछ?
आशिष दिनुहुनेछ।
आशिष दिनुहुनेछ। आमेन। फेरि पढ्नुहोस्।
तिनीहरूले धेरै जातिलाई ऋण दिनेछौ, तर कसैबाट ऋण लिने छैनौ।
ऋण दिनेछौँ, तिमीहरूले ऋण लिने छैन। अनि
मैले आज तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरूमा ध्यान दिएर ती होसियारी साथ पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउनु हुनेछ।
ओके, हालेलुया।
हालेलुया।
हामी सधैँ के घोषणा गर्छौँ भन्नुहोस् त? म के हौँ? शिर हौँ। म के होइन? पुच्छर होइन।
पुच्छर होइन,
परमेश्वरले हामीलाई केमा राख्नुहुन्छ?
शिरमा।
शिखरमा राख्नुहुन्छ। त्योभन्दा अगाडि चाहिँ परमेश्वरले यहाँनिर के भन्दै हुनुहुन्छ? तिम्रो हातको मेहनतद्वारा चाहिँ यो सब कुरा के हुन्छ? सुरु हुन्छ भन्दैछ। के भन्दैछ तपाईँको बाइबलमा? शिर पहिला आएको छ कि शिखर पहिला आएको छ कि तपाईँको हातको मेहनत पहिला आएको छ?
हातको मेहनत, हातको मेहनत, हातको मेहनत,
हाँ, के आएको छ त्यहाँ भन्नुहोस् त? तपाईँको हातको मेहनतलाई के गरेको छ त्यहाँनिर? माथि राखेको छ।
आशिष दिनु।
आमेन। अनि पाउलले भन्छ अल्छीहरूले चाहिँ के नखाओस्? भात पनि नखाओस् भन्छ। के नखाओस् अरे? एउटा मानिसको सम्पन्न र उन्नति चाहिँ कहाँबाट सुरु हुन्छ? बुद्धि भन्नुहोस् त, ज्ञान भन्नुहोस् त, मेहनत भन्नुहोस् त, काम भन्नुहोस् त।
बुद्धिबाट, बुद्धि, ज्ञान।
यो दुईटा कुराबाट चाहिँ के आउँछ मानिसको जीवनमा? सम्पन्न सुरु हुन्छ। आमेन।
आमेन।
धेरै मानिसहरू दुनियाँबाट ज्ञान बोकेर हिँड्छ तर मेहनत गर्न मान्दैन। धेरै मान्छेहरू मेहनती चाहिँ हुन्छ तर फेरि ज्ञानलाई के गर्छ उनीहरूले? इग्नोर गर्छ। तर परमेश्वरको वचनले भन्छ परमेश्वरले पहिला के गर्नुहुन्छ? ज्ञान अनि बुद्धिले तपाईँलाई भर्नुहुन्छ अनि अर्को कुरा चाहिँ तपाईँको हातको मेहनतमा परमेश्वर के दिनुहुन्छ? आशिष दिनुहुन्छ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
सो त्यसले गर्दाखेरि चाहिँ परिश्रम भन्नुहोस् त, ज्ञान भन्नुहोस् त, बुद्धि भन्नुहोस् त, एकदमै जरुरी छ।
परिश्रम, ज्ञान, बुद्धि।
यहोशू 5:10 पढ्नुहोस् त छिटो।
यहोशू 5:10। निरन्तर चाडको उत्सव। जब इजरायलीहरू गिलगालमा छाउनी खडा गरी बसे तब तिनीहरूले 14औं दिनको साँझमा यरीहोको मैदानमा नै निरन्तर चाड मनाए। निरन्तर चाडको भोलिपल्ट त्यही दिन तिनीहरूले त्यस देशको उब्जनीबाट अखमिरी रोटी र भुटेको अन्न खाए।
भुटेको अन्न खाए,
तिनीहरूले त्यस देशको उब्जनीको अन्न खाएको भोलिपल्टदेखि नै मन थामियो।
के थाहा मन्ना थामियो। आमेन। के थामियो अरे मण्डली?
मन्ना।
जुन दिन यरीहोमा इजरायलीहरू पुग्यो त्यो दिन चाहिँ के भयो अरे? मन्ना थामियो भनेको छ। जुन मन्ना परमेश्वरले 40 वर्षदेखि के गर्दै हुनुहुन्थ्यो? स्वर्गबाट दिँदै हुनुहुन्थ्यो। अब यहाँ बाइबलले भन्दैछ जुन दिन उनीहरू यरीहोमा पुगे, जुन दिन उनीहरू कनान देशमा पुगे, कनान देशमा पुगेर जब उनीहरूले त्यहाँको कनान देशमा फलेको जुन कुराहरू पहिलोचोटि जब उनीहरूले खाए, त्यहाँदेखि चाहिँ के भयो अरे? मन्ना थामियो।
हामी
परमेश्वरले भन्नुभयो कनान देशमा पुग्ने बित्तिकै तिमीहरूले के गर्नुपर्छ? त्यहाँदेखि उता चाहिँ तिमीहरूले मेहनत गर्नुपर्छ।
मेहनत गर्नुपर्छ,
त्यो देशको जङ्गल तिमीहरूले के गर्नुपर्छ? झार्नुपर्छ। त्यहाँ तिमीहरूले लडाइँ गर्नुपर्छ। परमेश्वरले भन्नुभयो जुन दिन कनान देशमा तिमीहरू पुग्छौ त्यहाँदेखि पनि के हुन्छ? तिमीहरूको लडाइँ सुरु हुन्छ भन्यो। कहाँ त्यसो सजिलो थियो र? कनान देशसम्म आइपुग्नु पनि के थियो भन्नुहोस् त? उनीहरूको लागि गाह्रै थियो। अनि त्यो कनान देशको भूमिमा त्यो जमिनमा खुट्टा टेकिसकेर पनि झन् त्यहाँदेखि उता के थियो? गाह्रो थियो। किन थियो भन्नुहोस् त? किनभने चाहिँ अलरेडी नै त्यहाँनिर त्यो कनान देशमा के थियो? कनानीहरू तिनीहरू बसोबास गरिरहेको थियो। कनान देश दुध अनि मह बग्ने देश भनिन्छ। त्यो दुध अनि मह बग्ने देश चाहिँ आफ्नो बनाउनु त्यति साह्रो के थिएन उनीहरूको लागि? सजिलो थिएन।
सजिलो थिएन।
त्यहाँ लडाइँ गर्नुपर्ने कुरा थियो, युद्ध गर्नुपर्ने कुरा थियो, त्यहाँनिर विश्वासको लडाइँ लड्नुपर्ने कुरा थियो। त्यहाँदेखि उता चाहिँ के थियो? उनीहरूको आफ्नो कनान देश थियो। आमेन। त्यहाँदेखि उता चाहिँ उनीहरूको आफ्नो के हुन्थ्यो? दुध अनि मह बग्ने देश हुन्थ्यो। हालेलुया। अनि धेरैपल्ट आज हामी विश्वासीले जब प्रस्पेरिटीको कुराहरू, जब परमेश्वरको अनुग्रह कुराहरू, जब परमेश्वरले गर्नुहुने फेभर ग्रेसको कुराहरू आउँदै गर्दाखेरि चाहिँ हामी यति साह्रो हल्का रूपमा लिन्छौँ, प्रभुले गर्नुहुन्छ, प्रभुले सबै मिलाउनुहुन्छ। नो नो नो, हाम्रो जीवनको स्थिति र परिस्थितिलाई हामीले बदलाउनु हो भने चाहिँ फर्स्ट स्टेप चाहिँ परमेश्वरले होइन, पहिलो स्टेप चाहिँ तपाईँले चाल्नुपर्छ।
यस, आमेन,
आमेन। म फेरि दोहोऱ्याउँदैछु, हाम्रो जीवनको परिस्थिति र हाम्रो जीवनको आर्थिक अवस्थाहरूलाई हामीले बदलाउनु हो भने चाहिँ पहिलो स्टेप चाहिँ तपाईँले चाल्नुपर्छ। को कोले बुझ्नुभयो मेरो कुरा? पहिलो स्टेप चाहिँ तपाईँले चाल्नुपर्छ। हालेलुया।
हालेलुया,
अनि तपाईँको स्टेपमा चाहिँ परमेश्वरले के गर्नुहुन्छ? आफ्नो स्टेप चाल्नुहुन्छ, परमेश्वरले काम गर्नुहुन्छ। आमेन। मैले भन्नु खोजेको चाहिँ परमेश्वर हरेक दिन तयार हुनुहुन्छ तपाईँलाई बढाउनको लागि। हालेलुया।
हालेलुया।
परमेश्वर एभ्री डे भन्नुहोस् त, हरेक समय भन्नुहोस् त, तपाईँको परिस्थिति र तपाईँको हरेक कुरालाई बदलाउनको निम्ति परमेश्वर तत्पर हुनुहुन्छ, परमेश्वर तयारी हुनुहुन्छ। आमेन। अनि धेरैपल्ट चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि चाहिँ कुन दिन चाहिँ परमेश्वर मेरो प्रार्थना सुन्नुहुन्छ, कुन दिन चाहिँ परमेश्वर मेरो परिस्थितिलाई बदलाउनुहुन्छ, कुन दिन चाहिँ परमेश्वरले निको पार्नुहुन्छ ओ भनेर मानिसले के गर्दैछ? परमेश्वरको बाटो नै हेरेर बसिरहेको छ। तर परमेश्वरले फेरि के गर्दैछ भन्नुहोस्, स्वर्गबाट चाहिँ तपाईँलाई नै हेर्दै हुनुहुन्छ, कुन दिन चाहिँ यसले पहिलो कदम के गर्छ? चाल्छ भनेर। कुन दिन चाहिँ यसले के गर्छ अरे? पहिलो कदम चाल्छ। कुन दिन चाहिँ यसले मलाई खोज्छ? हालेलुया। कुन दिन चाहिँ यो मेरो बाटोमा हिँड्छ? आमेन। अनि म यसलाई आशिष दिउँ भनेर परमेश्वरले तपाईँलाई हेरिरहनु भएको छ। अनि थाहा छ विश्वासी र परमेश्वरको चाहिँ नि बिचको कन्भर्सेसन कस्तो हुन्छ भने विश्वासीले पनि परमेश्वरलाई हेरिरहेको छ, अनि परमेश्वरले कसलाई हेर्दैछ? कसलाई हेर्दैछ अरे? विश्वासीले नि हेर्दैछ। विश्वासीले पनि परमेश्वरलाई हेर्छ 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 हेर्छ, टवापर हेर्छ, अनि परमेश्वरले हेरि नै रहनु भएको छ। अनि कन्फ्युज भएको छ के हो? परमेश्वर त कन्फ्युज हुँदैन, कन्फ्युज चाहिँ को हुँदैछ भन्नुहोस् त? विश्वासी हुँदैछ। हेरेको गरेको छु त म त। तर परमेश्वर भन्नुहुन्छ पहिलो चाहिँ स्टेप चाहिँ के गर? तैँले चाल। आमेन। Then त्यहाँदेखि चाहिँ उता म के गर्नेछु? चाल्छु। पहिलो नम्बर भन्नुहोस् त, ज्ञान मैले भनेको थिएँ, आमेन, बुद्धि भनेको थिएँ भने चाहिँ अब त्योभन्दा पनि पहिलो मुख्य भन्नुहोस् त भय भन्नुहोस् त।
पहिलो नम्बर, पहिलो मुख्य भय
आमेन। कोसँग? शैतानसँग?
होइन, परमेश्वर होइन,
कोसँग? परिस्थितिसँग? कोसँग? परमेश्वरसँग। आमेन। हालेलुया। हो, बाइबलले भन्छ तपाईँभित्र परमेश्वरले, तपाईँमा परमेश्वरले के दिनुभएको छैन? डरको आत्मा होइन, तर तपाईँलाई परमेश्वरले के दिनुभएको छ? शक्तिको आत्मा दिनुभएको छ, आत्मा संयमको आत्मा दिनुभएको छ। हालेलुया। तर तपाईँलाई परमेश्वर डरको आत्मा दिनुभएको छैन भन्दामै, परमेश्वरले तपाईँलाई शक्तिको आत्मा दियो भन्दामै तपाईँ जे पनि कुरा गर्ने अनि परमेश्वरसँग डर भइ नै नराख्ने यो प्रकारको तौर तरिका चाहिँ कहाँ चल्दैन भन्नुहोस् त? परमेश्वरको राज्यमा चल्दैन। आमेन। यद्यपि तपाईँ परमेश्वर शैतानसँग नडराउनुहोस्। हालेलुया। तपाईँ आफ्नो परिस्थितिसँग नडराउनुहोस्, तपाईँको रोगसँग नडराउनुहोस् तपाईँ। आमेन। तपाईँमाथि आउने भनाइसँग नडराउनुहोस्, निन्दासँग नडराउनुहोस्, तपाईँमाथि आउने कष्टसँग तपाईँ नडराउनुहोस्। हालेलुया। तर परमेश्वरसँग चाहिँ हामी के हुनुपर्छ?
डराउनु
त्यो चाहिँ होली फियर भन्छ। आमेन। पवित्र भय भन्छ। हालेलुया। परमेश्वरसँग डराउनु चाहिँ के हो? त्यो चाहिँ पवित्र भय हो। आमेन। शैतानसँग डराउनु चाहिँ त्यो के हो? अविश्वास हो। त्यो चाहिँ आफ्नो परिस्थितिसँग डराउनु चाहिँ के हो? त्यो अविश्वास हो।
आफ्नो जीवनको परिस्थिति देखेर ला ला म त मर्छु होला, ला म त हुँदैन होला भन्नु चाहिँ के थियो? त्यो अविश्वास हो। तर परमप्रभुसँग, आमेन, कसरी? हालेलुया। उहाँको विरुद्धमा काम गर्नुदेखि डराउनु, आमेन। उहाँको वचनदेखि यताउता गर्नु डराउनु, उहाँको वचनदेखि विपरीत जानु, यो प्रकारको डर अनि भय राख्नु चाहिँ यसलाई के भन्छ? होली फियर भन्नुहोस् त, पवित्र भय भन्नुहोस् त। यहाँबाट चाहिँ हाम्रो जीवनको उन्नति अनि ज्ञान अनि बुद्धि सुरु हुन्छ। सोलोमनलाई परमेश्वरले के दिनुभयो? ज्ञान दिनुभयो। आमेन। तँलाई के चाहिन्छ भनेर अप्सन दिनुभएको थियो नि त, होइन? अप्सन दिँदाखेरि सोलोमनले केलाई रोज्यो? बुद्धिलाई रोज्यो। हालेलुया। तर बाइबलले भन्छ परमेश्वर यति साह्रो खुसी बन्नुभयो, यस तैँले मलाई के मागिनस्? धन मागिनस्। तैँले मलाई के मागिनस्? सुन चाँदी मागिनस्। त तैँले मलाई के मागिस्? तैँले मलाई बुद्धि मागिस्, तब तैँले मलाई ज्ञान मागिस्। आमेन। अनि यो बुद्धि र ज्ञान तैँले मागेको कारणले गर्दाखेरि सोलोमन, म त्यो बुद्धि र ज्ञानसँगै म तँलाई के दिनेछु? तैँले चाहेको तेरो आवश्यकताहरू पनि म तँलाई के गर्नेछु? परिपूर्ण पारिदिनेछु। यदि एउटा विश्वासी परमेश्वरसँग डराउँदैन भने, एउटा विश्वासीले परमेश्वरको वचनसँग मतलब राख्दैन भने चाहिँ, एउटा विश्वासीले परमेश्वरको ग्रेसलाई भरोसा गर्नु, परमेश्वरको ग्रेसमा भर पर्नु चाहिँ त्यो चाहिँ के हो भन्नुहोस् त? मूर्खता हो। त्यो चाहिँ परमेश्वरले दिने आशिषलाई विश्वास गर्नु चाहिँ यो के हो? काम बिनाको विश्वास जस्तै नै हो।
आमेन।
हाम्रो परमेश्वर गडबडीको परमेश्वर हुनुहुन्न, उहाँ प्रोटोकलको परमेश्वर हुनुहुन्छ।
आमेन।
हालेलुया। त्यसले गर्दाखेरि मण्डली, प्रभुले नो डाउट तपाईँको जीवनमा मिराकल गर्नुहुन्छ। आमेन। तर आफूले गर्ने काम चाहिँ कहिले परमेश्वर नसुम्पिनुहोस्। आफूले गर्ने काम चाहिँ आफूले नै गर्नुहोस्। कहिले पनि अल्छी भएर चाहिँ आफूले गर्ने काम चाहिँ कसलाई नसुम्पिनुहोस्? परमेश्वर नसुम्पिनुहोस्। अनि परमेश्वरले गरिदिने काम चाहिँ फेरि आफूले गर्न कोसिस नगर्नुहोस्। आमेन। हाम्रो मूर्खता चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले गर्ने काम चाहिँ सबै हामी के गर्छौँ भन्नुहोस् त? परमेश्वरलाई भिडाउनु खोज्छौँ। नो, हाम्रो एसाइनमेन्ट चाहिँ हामी आफूले के गर्नुपर्छ? पुरा गर्नुपर्छ। आमेन। त्यसमा आशिष छ। म आज आत्मा कुरा गरिरहेको, यहाँ सुन्नुहोस् त, के कुरा गर्दैछु म?
आत्माको। आत्माको।
डे टु डे लाइफको म कुरा गर्दैछु। आमेन।
आमेन।
आमेन। हाम्रो डे टु डे लाइफ भन्नुहोस् त, यस हामीले उद्धार पाएको छौँ, हामी स्वर्ग जान्छौँ।
Day to day life.
आमेन।
आमेन।
तर धेरैपल्ट विश्वासले यो कुरा बिर्सिनु हुँदैन। यो संसारमा पनि हामी बस्दै गर्दाखेरि चाहिँ हाम्रो निड्स, हाम्रो आवश्यकता भनेको जस्तो नपुग्दाखेरि चाहिँ मान्छेले कहाँसम्म दुःख पाउँछ भन्ने कुरालाई पनि हामीले के गर्नु हुँदैन? बिर्सनु हुँदैन। कतिले बुझ्दै हुनुहुन्छ मेरो कुरा? आत्माको क्षेत्रमा त हामी के पाएको छौँ? उद्धार पाइसकेका छौँ।
उद्धार पाएको छौँ।
आमेन। आत्माको क्षेत्रमा त हामी के भइसकेका छौँ? धनी भइसकेका छौँ हामी।
उद्धार पाएको छौँ।
आमेन।
आमेन।
प्रभुको मुक्तिलाई हामी भरेको छौँ। हालेलुया। छुटकारालाई हामी भरिसकेका छौँ। आमेन।
आमेन।
तर यो संसारमा डे टु डे लाइफ भन्नुहोस् त, प्राणको क्षेत्रमा यदि हामीले परमेश्वरबाटको निगाह र अनुग्रहलाई हामीले देख्नु हो भने चाहिँ हामी यो प्रोटोकल भएर जानैपर्छ।
Day to day.
अनि यो प्रोटोकलबाट भएर गएन भने चाहिँ तपाईँले अरूको उन्नति देख्नुहुन्छ, सँगैको साथीको उन्नति देख्नुहुन्छ, अनि जीवनभरि तपाईँले भन्नुहुन्छ म त जहाँको त्यहीँ छु। अनि कसो पऱ्यो भने चाहिँ परमेश्वर कोस्न थाल्नुहुन्छ। हामी माथि चाहिँ के साह्रो परमेश्वरको निष्ठुरी हो प्रभु त भन्दै हिँड्नुपर्छ। त्यहाँदेखि चाहिँ मैले सुनेको चाहिँ विश्वास छ त्यस्तो भनेको, सबैमाथि प्रभुको अनुग्रह निगाह खोइ हामीप्रति त हाम्रो न रोग बिमा जाति हुन्छु म, न रोगबाट म जाति हुन्छु, न त मेरो परिस्थिति बदलेको छ, न त मेरो केही बदलेको छ, खै त हो परमेश्वर। कसले भन्छ भन्नुहोस् त?
विश्वास।
विश्वासीले नै भनेको मैले सुनेको छु। अनि त्यसले गर्दाखेरि बाइबलले भन्छ बुद्धिलाई के नगर? अवहेलना नगर। आमेन। सबैले भन्नुहोस् डर भन्नुहोस् त, पवित्र भय भन्नुहोस् त, ज्ञान भन्नुहोस् त, बुद्धि भन्नुहोस् त, अनि के भने मैले?
डर। पवित्र भए। ज्ञान। बुद्धि।
मेहनत। तपाईँको जीवनको प्रस्पेरिटीको चाबी दिँदैछु म तपाईँलाई। फेरि म दोहोऱ्याउँदैछु। फर्स्ट मैले के भने? भय भने। आमेन। कोसँगको भय?
परमेश्वरसँग।
परमेश्वरसँगको भय। दोस्रो मैले के भने? बुद्धि भने। आमेन। तेस्रो के भने मैले?
मेहनत।
मेहनत भन्नुहोस् त।
मेहनत।
कुन मेहनतमा परमेश्वर आशिष दिनुहुन्छ? तपाईँको हातको मेहनतमा।
हातको मेहनत।
अनि संसारले चाहिँ आज मेहनतलाई चाहिँ कहाँ राखेको छ भन्नुहोस् त? टपमा राखेको छ, अगाडि राखेको छ। अनि यो पनि मूर्खता हो। परमप्रभुको भय नमानिकन परमप्रभुको विरुद्धमा उठेर मेहनतलाई नै माथि राख्नु चाहिँ के हो भने फेरि के हो? यो चाहिँ मान्छेको मूर्खता हो। मेरो कुरा बुझ्दै हुनुहुन्छ तपाईँले? को कोले बुझ्दै हुनुहुन्छ हौ? हजुर बुझ्दै हुनुहुन्छ?
बुझ्दैछौँ। बुझ्दैछौँ।
संसारले चाहिँ कहाँ राखेको छ मेहनतलाई चाहिँ? मेहनतलाई चाहिँ अगाडि राखेको छ।
माथि।
बुद्धिलाई कहाँ राखेको छ? माथि राखेको छ।